दर्शकवृन्द नमस्कार। म यतिखेर यो कुमायक गाउँपालिका र म्याङलुङ नगरपालिका र यता छत्थर गाउँपालिकाको सङ्गम स्थल यो मूलघाट लुम्बुघाटको पुलमा आइपुगेको छु। र तपाईँलाई यो लुम्बुघाटको पुलको दृश्य देखाइरहँदाखेरि यहाँ मोटरेबल पुल बनिरहेको अवस्था छ। 11 वर्ष अघिदेखि मोटरेबल पुल बनिरहेको छ। यो दृश्य पनि म थोरै तपाईँलाई देखाउने प्रयास गर्नेछु। यो लम्बुघाटको पुल मानिस हिँड्ने पुल हो। यो पुल बनेको नै झन्डै 40 वर्ष हुन आँट्यो होला, मेरो विचारमा 35-40 वर्षभन्दा बढी नै भएको हुनुपर्छ। यो पुलले त ठुलै सेवा दिइरहेको छ। अहिले मोटरसाइकलहरू आवत जावत हुन्छन्, मान्छेहरू आवत जावत हुन्छन्। यो पुलले जति सेवा गर्नुपर्ने गरिरहेको छ। तर यतातिर तपाईँ देख्न सक्नुहुन्छ यो लम्बुघाटमा यो कुमायक र म्याङलुङ जोड्नको लागि पक्की यो मोटरेबल पुल बन्न थालेको चाहिँ 10-11 वर्ष भइसक्यो। यो कसको लाचारीपन हो? यो राज्य कहाँ छ? यो मुलुक बनाउनेहरूले के हेरेर बसिरहेका छन्? 11-11 वर्षसम्म पनि एउटा पुल बनाउन नसक्ने हुतियारा यो मुलुकका शासकहरू। साँच्चै भन्ने हो भने यो लाजमर्दो काम कि बनाउन थालेपछि पाकपुक बनाएर सकिहाल्नु, कि चाहिँ नि बनाउँदै नबनाउनु, थाल्दै नथाल्नु, राज्यको लगानी चाहिँ नि अरबौँ करोडौँ लगानी चाहिँ डुबाएर राख्ने यस्तो लाचारी सरकार, काम लाउन नसक्ने प्रशासकहरू, यो मुलुकका हुतियारा शासक प्रशासकहरूको गैर जिम्मेवारीपनले गर्दाखेरि यो करोडौँ लाखौँ रुपियाँ लगानी भएर पनि यो पक्की पुल बुन्न सकेको छैन। यो पुल बनाउने जिम्मा लिने ठेकदार को हो भन्ने मलाई थाहा भएन, मैले त्यति नजिकबाट निहाल्न सकिनँ। तर जसले गरे पनि यो सुरु गरेपछि पुरा गर्नु पर्दथ्यो। यो 10-11 वर्षसम्म पनि पुरा नगरिरहेको अवस्था छ। र काम लाउने सरकार विभाग जो छ त्यो सम्बन्धित विभागको पनि यो म ध्यान आकर्षण गराउन चाहन्छु। सरकारमा बस्नेहरूको पनि के के गर्छु के के गर्छु भनेर मन तुलबुल्याउनेको कारणले गर्दाखेरि पनि हो कि भन्ने देखिन्छ। यता तल तपाईँ यहाँ तल तमोर बगिरहेको छ, यहाँ तल नौढुङ्गे भन्ने ठाउँ छ। त्यो नौढुङ्गेबाट चाहिँ विशेष गरेर यो 74को स्थानीय तहको निर्वाचन काल समसामयिक अवस्थामा त्योभन्दा केही समय अगाडि त्यसैको फेरि फेरिमा चाहिँ नि यहाँ चाहिँ नि तमोर जलाशय बनाउने भनेर त्यो नौढुङ्गेमा चाहिँ ड्याम हाल्ने र चाहिँ योलाई चाहिँ पुरै जलाशय बनाउने भनिकन त्यो कारणले गर्दाखेरि पनि यो काम चाहिँ रोकिएको हो कि भन्ने पनि हामीलाई लाग्छ। लाग्न चाहिँ यदि त्यो थियो भने यो पक्की पुल बनाउनेतिर लाग्न हुने थिएन, फेरि बनाउन थाल्ने पनि तपाईँलाई देखाउँछु। उतातिर कुमेकतिरबाट बन्दै या बिचमा तिनवटा चारवटा पिल्लर हालेर बिचसम्म ल्याएको 10-11 वर्ष भयो। फेरि अहिले यता पारीतिर कोट्याउन थालेको अवस्था छ र त्यहाँ पारीतिर जग पनि हालिएको अवस्था यो तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ यता म्याङलुङ नगरपालिकातिर पर्छ, तेह्रथुम जिल्लापट्टि पर्छ। यो यसपालि चाहिँ यहाँ जग हाल्न त्यहाँ सुरु गरिएको छ र ढलाइ गरेर अलिकति माथि उठाइ पनि सकिएको अवस्था छ। यसले के सङ्केत गर्छ भने यतातिर यो बनेको 10-11 वर्षसम्म चाहिँ बनाएर चाहिँ ठेकदार साहेब कता बेपत्ता हुनुभयो, फेरि यसपालिदेखि चाहिँ यतातिर थालिएको अवस्था। यो चाहिँ स्थानीय दबाबले, राजनीतिक दबाबको कारण, समुदायको दबाबको कारणले हो कि अथवा यतातिरको तमोर जलाशय यो नौढुङ्गेमा जुन हाइड्याम बनाउने जुन कार्यक्रम थियो त्यो चाहिँ विशेष गरेर चाइना सरकार र नेपाल सरकारबिच सम्झौता भएको भन्ने मैले बुझेको छु। यो काम चाहिँ नि अघि नबढ्ने अवस्था आएपछि मोटरेबल पुल बनाएर भए पनि काम चलाउँदै गरौँ भन्ने हिसाबले चाहिँ यो काम थालिएको हो कि जस्तो देखिन्छ। र जे होस् यो छिटो बनिनु पर्थ्यो, ढिलो भइरहेको अवस्था छ। र जसले बनाउँदै हुनुहुन्छ चाँडो बनाउनुहोस् र सम्बन्धित बनाउने निकाय तालुकदार अड्डा को हो त्यो अड्डाले पनि यो बनाउने ठेकदार साहेबलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउनको लागि तदारुकताको साथ निगरानी गरेर चाहिँ नि काममा लगाइयोस्। र यसरी चाहिँ नि राज्यको ढुकुटीको पैसा चाहिँ नि लगानी गरेर सदुपयोगमा नआउने गरी यस्तो चाहिँ नि लगानी चाहिँ नि उपलब्धिविहीन लगानी भएर वर्षौँदेखि चाहिँ नि नागरिकले दुःख पाउने, शास्ति पाउनुपर्ने अवस्था नहोस्। र अहिले मान्छेहरूले चाहिँ यो पुलबाट चाहिँ बाइकहरू तारिरहेको अवस्था छ। म पुल बनाउनु हुने ठेकदार साहेबलाई र पुल बनाउन लगाउने जिम्मेवार सरकारको राज्यको निकायलाई के भन्न चाहन्छु भने तपाईँ काम लाउने राज्यको निकायमा रहनुहुने जिम्मेवार अधिकारीले पनि जिम्मेवार भएर काम लाउनुहोस् र काम गर्न जिम्मेवार लिनुहुने तपाईँ ठेकदार साहेबले पनि, निर्माण व्यवसायीले पनि यो काम चाहिँ जिम्मा लिएको काम चाँडोभन्दा चाँडो पुरा गरेर यो बाटोबाट सर्र कम्तीमा कुम्मायाकदेखि यासोकदेखि यो इमानसिंह चेम्जोङ मार्गदेखि यता म्याङलुङ आउनका लागि सर्वसाधारणलाई सहज होस्, आवत जावत होस् र यसको लागि चाहिँ काम गर्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्छु। र यो भिडियो चाहिँ केही समय अगाडि हाम्रो छत्तर गाउँपालिकाका अध्यक्षज्यूले पनि यहाँ कहाँनिर बसेर चाहिँ खुट्टा हल्लाउँदै बसेर यो आदि बनेको पुरानो पुलको दृश्य देखाएर उहाँले पनि ठेकदार साहबसँग डाइरेक्ट बात मारेको दृश्य मैले देखेको थिएँ। यहाँका जनप्रतिनिधिहरू पनि त्यसले के सङ्केत गर्छ भने यो पुल बनोस् भनेर चाहिँ बनाउनको लागि चाहिँ लागिराख्नु भएको अवस्था छ। र आम उपभोक्ताहरूको या चाहिँ नि विशेष गरेर तेह्रथुम र पाँचथरका स्थानीय बासिन्दाहरूले यो पुल बन्ने हामीलाई सहज हुन्थ्यो भने चाहना भावना धेरै भएको हुनाले यो पुल चाँडोभन्दा चाँडो बनोस्, तपाईँहरू तदनुसार काम गर्नुहोस्। यो भिडियो चाहिँ म धनकुटाबाट प्रकाशन हुने अनलाइन पत्रिका धनकुटाप्रेस.com को फेसबुक पेजमा लामा सन्तोष युट्युब च्यानल मार्फत चाहिँ तपाईँलाई सार्वजनिक गर्दैछु। यसलाई लाइक, सब्सक्राइब, सेयर गरेर चाहिँ बढीभन्दा बढी यो काम चाँडोभन्दा चाँडो होस् र यो दृश्य चाहिँ शासकको आँखासम्म पुगोस्, शासक प्रशासकको सम्बन्धित जिम्मेवार ठेकदारको भन्न चाहन्छु। म यो प्रेस सञ्चालक धनकुटा प्रेस सञ्चालक सन्तोष लामा यिनै कुरा राख्दै बिदा हुन्छु। नमस्कार। यो दृश्य फेरि देखाउँछु तपाईँलाई, यो पुलको दृश्य हो। लाग्छ पनि यो पहिला तम्बरको अलिक तल तलबाट बाटो बनाइएको थियो। अब यो नौढुङ्गेमा चाहिँ ड्याम लगाउने भनेपछि फेरि पर सावा खोलादेखि नै माथि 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 माथिबाट चाहिँ बाटो लगियो, धेरै माथि बाटो पुर्याइएको छ। तल बनाएको बाटो पनि बन्द गरिएको छ। लगानी पनि दोहोरो लगानी भएको छ। यो ठाउँमा दोहोरो बाटो बनिएको अवस्था छ। यदि यो नौढुङ्गेबाट चाहिँ तम्बर जलाशय बनाउने हो र राज्यले लगानी गर्ने हो भने त्यो काम छिटो अगाडि बढाउनु पर्दथ्यो। त्यो काम पनि नबढाउनु, काम नगर्ने हुँदा चाहिँ साँच्चै राज्य अल्मलिएकै हो यो लम्बुघाटमा पुल बनाउनु भन्ने म आफू सामान्य दिमाग लगाएर हेर्दाखेरि पनि म त्यो देख्छु। यहाँ फेरि अर्को ठाउँमा पनि पुल बनाउनको लागि खाल्डो, पिल्लर राख्नलाई खाल्डो खनिएको रहेछ। पनि यतिखेर मसँग हुनुहुन्छ हाम्रो आदरणीय दाई, नेपाल पत्रकार महासङ्घका चाहिँ केन्द्रीय उपसभापति भइसक्नुभएका, उहाँ चाहिँ आदिवासी जनजाति अभियन्ता पनि हुनुहुन्छ। हामी चाहिँ नि आदिवासी जनजाति पत्रकार महासङ्घको फनिजको एक नम्बर प्रदेशको पाँचथरको चिसापानीमा पञ्चमी बजारमा सम्पन्न यो 2079 चैत 30 गते सम्पन्न प्रादेशिक भेलाको बैठकको सम्पन्न गरेर फर्किने क्रममा यहाँ आइपुगेका छौँ। र आदरणीय दाईलाई म यहाँ प्रश्न गर्न चाहन्छु, यो पुल 11 वर्ष अगाडि बनेको यो पारिपट्टिको पुल यो साँच्चै राज्य लाचारै भएको हो अथवा यो गैर जिम्मेवारी भएको हो अथवा काम गर्ने जिम्मेवारीले निर्माण व्यवसायको चाहिँ नि लापरवाही हो अथवा काम लाउने शासक प्रशासकको चाहिँ नि गैर जिम्मेवारी हो अथवा किन यस्तो गरे होलान्, तपाईँलाई के लाग्छ? फेरि यतातिर 11-12 वर्ष पछाडि यतातिर जग हालिँदैछ, अनि यसले के सङ्केत गर्यो, तपाईँलाई कस्तो भावना पैदा भयो यसरी विकास निर्माणको काम सुस्त भइरहँदा करोडौँ लाखौँ रुपियाँ चाहिँ राज्यको डुबिरहँदाखेरि यो विषयमा चाहिँ दाईको धारणा के छ, अलिकति चाहिँ धारणा राखिदिनु हुन म अनुरोध गर्छु। के लाग्यो तपाईँलाई यो देख्दा?
यो ठाउँमा चाहिँ म पहिलोपल्ट जस्तै आइपुगेको हो यो लुबु घाटमा चाहिँ। अब यो इमानसिंह मार्गको नाममा माथि उत्तरे हुँदै यासोक भएर यो म्याङलुङ जोड्ने जुन पुल अब 11 वर्ष अगाडि सुरु गरेको पुल अहिलेसम्म आधा पनि नबन्नुले चाहिँ असल विकासको गति नेपालमा अत्यन्तै सुस्त देखिन्छ। अब ठेक्का लागिसकेको पुललाई यसरी रोक्नु हुन्थेन निर्माण व्यवसायीले। र यो ऐतिहासिक महत्त्व बोकेको जुन इमानसिंह मार्ग हो, जसको नाममा सुरु गरेको यो मार्गको जुन पुल नै यसरी 11 वर्षदेखि स्थगित रहन्छ भने यो अलिकति राज्यले यसलाई गम्भीरता नलिएकै हो। र जहाँसम्म यो पुल बनाएपछि यो पाँचथरको तल्लो बेल्ट र तेह्रथुमको सदरमुकाम म्याङलुङ जोड्ने जुन यो नाका हो, अब यो 10 वर्ष अगाडि बन्नु पर्थ्यो, बनिसक्नु पर्ने थियो, यो बनेन।
म्याङलुङ
र अहिले भर्खरै यो म्याङलुङ साइडमा, तेह्रथुमको साइडमा चाहिँ फेरि जग पुलको जग शुभारम्भ गराएको छ। यो बाटोमा यसले अब चाहिँ गति लिन्छ भन्ने मलाई लाग्छ र यो चाँडोभन्दा चाँडो यो निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो हरेक कुराहरू विकासहरू गर्दाखेरि आदिवासी जनजातिहरूको ऐतिहासिक थातथलोहरूका कुराहरू हेर्नुपर्ने थियो। अब यो यहाँले चाहिँ सुनेअनुसार यो तमोर जलाशय निर्माण गर्ने कुराले गर्दाखेरि यो पुललाई अलिक स्थगित भएको हो कि भन्ने बुझिन्छ। तर जलाशय निर्माण गर्दा अब यो ठाउँका आदिवासी जनजातिहरू ऐतिहासिक थातथलोहरूको चाहिँ लोप हुने कतिपय अवस्था पनि हुनसक्छ। यसको पनि अध्ययन गरेर मात्रै यो जलाशय चाहिँ निर्माण गर्न राम्रो हुन्छ। र मलाई लाग्छ यो जलाशय निर्माणमा स्थानीय रूपमा मात्रै कुरा उठाउने तर आदिवासी मैत्री ढङ्गबाट कुरा नउठाएको भन्ने मलाई लाग्छ र योतर्फ चाहिँ ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।
धन्यवाद।